Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of nonmetals carbon topic part 2. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content of class 11 chemistry, please like and share my videos to your friend. Now we'll begin the discussion of today. आज भने हामी क्लास 11 केमिस्ट्री अन्तर्गत युनिट 9.6 कार्बनको पार्ट सेकेन्ड अर्थात् लास्ट पार्ट डिस्कसन गर्दैछौँ। अब हामी आजको डिस्कसन सुरु गरौँ। पहिलो पोइन्ट रहेको छ चारकोल। आजको लागि हामीले यस अगाडिको डिस्कसनमा कार्बनका क्रिस्टलाइन एलोट्रपसम्मको डिस्कसन कम्प्लिट गरिसकेका छौँ भने आज चाहिँ हामी एमर्फस एलोट्रपको पहिलो फर्म चारकोलको डिस्कसनबाट सुरु गर्नेछौँ। Charcoal is an amorphous porous form of carbon produced by heating organic materials like wood in the absence of air, which is called destructive distillation. Charcoal एउटा एमर्फस फर्म हो जुन कार्बनको एलोट्रोपिक फर्म रहेको छ र यो पोरस हुन्छ। त्यसैगरी यसलाई मेनली अर्ग्यानिक मेटेरियल्सहरू जस्तो दाउराहरूलाई हावाको एब्सेन्समा अथवा अक्सिजनको एब्सेन्समा डिस्ट्रक्टिभ डिस्टिलेसन मेथडबाट जलाएर प्रोडक्सन गरिन्छ। Specific types like coconut shell charcoal are excellent adsorbent. Animal charcoal, that is bone black, is made similarly from bones. It is insoluble in all liquids and is a bad conductor of heat and electricity. त्यसैगरी विभिन्न टाइपका चारकोलहरूको प्रोडक्सन गर्न सकिन्छ, जस्तो कोकोनट सेल चारकोल जुन चाहिँ एउटा कोकोनट सेलबाट बन्ने निकै राम्रो एड्जर्बेन्ट हो। एड्जर्बेन्ट भनेको कुनै पनि सब्सट्यान्सलाई सर्फेसमा टाँस्न सक्ने अथवा टाँसेर राख्न सक्ने त्यस्तो खालको नेचर सो गर्न सक्छ। एनिमल चारकोलहरू पनि हुन सक्छन्, जस्तो बोनबाट अब्टेन गरिएको बोन ब्ल्याक, यो चाहिँ एउटा अर्को फर्म हो चारकोलको। र चारकोलहरू सबै लिक्विडहरूमा इन्सोलुबल हुन्छ भने यसलाई हिट र इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्न सक्दैन। युजेसको कुरा गरौँ, केमा प्रयोग हुन्छ त charcoal? Wood charcoal is used as a fuel. दाउराबाट बनाइएको अथवा उत्पन्न भएको चारकोललाई चाहिँ हामीले सिम्पली फ्युलको रूपमा प्रयोग गर्न सक्छौँ। All form of charcoal are used for adsorbing gases and purifying and clarifying liquids. त्यसै गरी चारकोलका सबै फर्महरू ग्यासलाई सर्फेसमा टाँस्नको लागि अर्थात् एड्जर्प्सन प्रोसेसको लागि र लिक्विडहरूको प्युरिफिकेसन र लिक्विडलाई क्लियर बनाउनको लागि प्रयोग गरिन्छ। एज अ रिडक्ट्यान्ट, त्यसै गरी चारकोलले रिडक्ट्यान्टको रूपमा पनि रोल प्ले गर्न सक्छ, आफू अक्सिडाइज भएर अर्कालाई रिड्युस गर्न सक्छ। जस्तो एउटा इक्जाम्पलको रूपमा कपर अक्साइडले यदि चारकोल कार्बनसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने कपर फ्री फर्ममा र कार्बन मोनोअक्साइड प्रोडक्सन हुन्छ। Similarly, it is used as gun powder material for blasting mines etc. र विभिन्न किसिमका इन्डस्ट्रियल प्रोसेसहरूमा ब्लास्टिङ गराउनको लागि माइनहरूमा, खानीहरूमा चाहिँ गन पाउडरको रूपमा पनि चारकोललाई प्रयोग गर्न सकिन्छ। Used for refining oil, sugar etc. त्यसै गरी तेलको प्युरिफिकेसन, प्रशोधित तेलहरू बनाउनको लागि सुगरलाई प्युरिफिकेसन गर्न, त्यसको चाहिँ त्यो साइनी कलर दिनको लागि प्रयोग गरिन्छ। Another form is activated charcoal. चारकोलकै एउटा टिपिकल फर्म जसलाई हामी एक्टिभेटेड चारकोल भन्छौँ। Activated charcoal is charcoal created by steaming or heating in a vacuum to create a very high surface area, allowing it to absorb many times its own volume of gases. र एक्टिभेटेड चारकोल चारकोलको एउटा स्पेसल फर्म हो जहाँ चारकोललाई भ्यापरसँग अथवा हिट गरिन्छ भ्याक्युममा र चारकोलको सर्फेस एरियालाई बढाउने काम गरिन्छ, allowing it to absorb many times its own volume of gases, जसले गर्दा यसरी अब्टेन गरिएको चारकोलले आफ्नो टोटल सर्फेस एरिया अथवा भोल्युम भन्दा पनि धेरै गुणा मल्टिपल टाइम्समा अरू ग्यासेस पार्टिकल्सहरूलाई सर्फेसमा टाँस्न सक्छ, अलाउ गर्न सक्छ अट्याच हुनको लागि। Uses. Activated charcoal is used in the preparation of gas mask. Gas मास्कहरू बनाउनको लागि एक्टिभेटेड चारकोलको प्रयोग गरिन्छ। It is used in medicine. त्यसै गरी औषधिमा पनि यसको प्रयोग हुन्छ। As powder or compounded in tablets or capsule. पाउडरको फर्ममा अथवा ट्याब्लेटको रूपमा अथवा क्याप्सुलको रूपमा यसलाई युज गरिन्छ। To absorb toxins or poisons from the digestive system.
र डाइजेस्टिभ सिस्टममा रहेका विभिन्न विषाक्त सब्सट्यान्सहरू अथवा पोइजनहरूलाई रिमुभ गर्नको लागि यसलाई ट्याब्लेट अथवा क्याप्सुल अथवा पाउडरको रूपमा मेडिसिनमा युज गर्ने गरेको पाइन्छ। Similarly, another form of amorphous allotrope of carbon is gas carbon. अर्को फर्म रहेको छ gas carbon. Gas carbon is a hard black substance having specific gravity of 2.55, obtained as a deposit during coal gas manufacture and is a good conductor of heat and electricity. Gas carbon अलिकति कडा नेचरको ब्ल्याक सब्सट्यान्स हो, जुन चाहिँ कोल ग्यास बनाउने बेलामा डिपोजिटको रूपमा अब्टेन भएको हुन्छ बाँकी रहेको प्रोडक्टको रूपमा, र यसले हिट र इलेक्ट्रिसिटी मजाले कन्डक्ट गर्न सक्छ। युजेसको कुरा गरौँ। Gas carbon is used in electric batteries and in the form of pencils, in arc lights, etc. र ग्यास कार्बनलाई मेनली इलेक्ट्रिक ब्याट्रीहरू बनाउनको लागि, पेन्सिलहरू बनाउनको लागि र विभिन्न किसिमका आर्क लाइटहरू बनाउँदाखेरि प्रयोग गरेको पाइन्छ। Another one is lamp black. अर्को चाहिँ रहेको छ lamp black. It is a finely divided form of carbon made by burning oils with a limited supply of air. सामान्यतया कुनै पनि पेट्रोलियम प्रडक्टहरूलाई जलाएर उत्पन्न गरिएको अथवा बनाइएको फाइनली डिभाइडेड कार्बनको फर्म चाहिँ के हो त? ल्याम्प ब्ल्याक हो। Lamp black mainly amorphous allotropic form हो, जुन चाहिँ लिमिटेड सप्लाई अफ एयरमा जलाइन्छ, भनेको पर्याप्त अक्सिजनको प्रेजेन्समा बाल्ने चाहिँ गरिँदैन। Lamp black is one of the purest varieties of amorphous carbon. Amorphous कार्बनको एउटा सबैभन्दा प्योर फर्म चाहिँ ल्याम्प ब्ल्याक हो। Uses. Lamp black is used for making printers ink and shoe polish. प्रिन्टरहरूमा प्रयोग हुने इङ्क बनाउनको लागि र जुत्ता पालिस बनाउनको लागि ल्याम्प ब्ल्याकलाई प्रयोग गरिन्छ। It is used as a black pigment and filler in rubber tyres. त्यसै गरी रबरका टायरहरूमा ब्ल्याक पिगमेन्टको रूपमा र फिलरहरू, फिलिङ एजेन्टको रूपमा पनि यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। Another form is coke. अर्को फर्म रहेको छ coke. It is the residue of coal left after destructive distillation and also a similar residue left by other materials as petroleum distilled to dryness. वास्तवमा कोक भनेको हामीले पिउने कोका कोला होइन, नझुकिनु होला। कोका कोला नभएर यो चाहिँ के हो त भन्दा कोललाई जलाइसके पछाडि अथवा डिस्ट्रक्टिभ डिस्टिलेसनमा लगिसके पछाडि बाँकी बसेको रेसिड्यू हो, जुन अरू पेट्रोलियम प्रोडक्टहरू ड्राई हुँदाखेरि पनि अब्टेन हुन सक्छ। It contains all the non volatile products present in the coal. कोलमा रहेको, कोइलामा रहेको जल्न अथवा उडेर जान सक्ने नेचर नभएका सबै मेटेरियल्सहरू यसमा रहेको हुन्छ। Uses. Coke is used as a fuel. कोकलाई पनि फ्युलको रूपमा, इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। As a reducing agent in metallurgy. त्यसै गरी मेटलको एक्सट्र्याक्सन र प्युरिफिकेसनको प्रोसेसमा यसलाई रिड्युसिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। कोल एनोदर फर्म रहेको छ coal. Coal is a black or brownish black solid combustible substance formed from the partial decomposition of the vegetable matter under the influence of moisture, pressure and temperature, with common types including anthracite, bituminous coal and lignite. Geologists believe it is of vegetable origin. भूगर्भशास्त्रीहरूका अनुसार भेजिटेबल ओरिजिन भएका अथवा प्लान्टबाट अब्टेन गरिएको झट्ट हेर्दाखेरि ब्ल्याक अथवा ब्राउन कलरको देखिने सोलिड मास, जुन बल्न सक्छ र सजिलैसँग यसबाट इनर्जी प्रोडक्सन गर्न सकिन्छ। मेनली यसको प्रोडक्सन चाहिँ भेजिटेबल म्याटरको डिकम्पोजिसनबाट भएको हुन्छ, जुन डिकम्पोजिसन मोइस्चरको कारणले, प्रेसरको कारणले, टेम्परेचरको कारणले अथवा अन्य विभिन्न कारणबाट भएको हुनसक्छ र यसरी कोलहरू विभिन्न फर्ममा अब्टेन हुन सक्छ, जस्तो एन्थ्रासाइट, बिटुमिनस कोल अथवा लिग्नाइट जस्ता फर्महरूको रूपमा हामीले कोइला पाउन सक्छौँ। यो चाहिँ इन्डस्ट्रियल कोल हो, नझुकिनु होला। कोइला दुई खालको हुन्छ, एउटा हामीले दाउरा बालेर घरमै बन्ने कोइला र अर्को चाहिँ इन्डस्ट्रियल प्रोसेसबाट, माइनिङको प्रोसेसबाट अब्टेन गरिएको कोल। अहिले हामीले भर्खरै डिस्कसन गरिरहेको चाहिँ माइनिङबाट अब्टेन गरिने कोल हो। Uses. Coal is widely used as a natural fuel. कोललाई पनि प्राकृतिक फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ। कोइलालाई इन्डस्ट्रीहरूमा, यसलाई पर्टिकुलरली ब्रिक इन्डस्ट्रीहरूमा बढी युज गरेको पाउँछौँ। Another one is carbon monoxide, CO। हामीले यतिन्जेल चाहिँ डिस्कसन गऱ्यौँ एलोट्रोपिक फर्म अफ कार्बन। अब भने कार्बनको एउटा कम्पाउन्ड कार्बन मोनोअक्साइडको बारेमा हामी डिस्कसन गर्दैछौँ। Carbon monoxide is a short lived atmospheric trace gas that naturally oxidizes to carbon dioxide. वास्तवमा कार्बन मोनोअक्साइड केही समयसम्म मात्रै रहन सक्ने एउटा एटमोस्फियरमा थोरै मात्रामा प्रेजेन्ट हुने ग्यास हो, जुन तुरुन्तै अक्सिडाइज भएर प्राकृतिक रूपमा नै कार्बन डाइअक्साइडको रूपमा कन्भर्ट हुन्छ। फिजिकल प्रोपर्टिज, कार्बन मोनोअक्साइडलाई चिन्ने केही आधारहरू के के हुन् त? फिजिकल्ली हामीले केमिकल रियाक्सन बिना चिन्ने आधार के हो त? Carbon monoxide is a colorless, tasteless gas with a faint smell and neutral to litmus. Carbon monoxide colourless हुन्छ, टेस्टलेस हुन्छ र हल्का स्मेल सहित रहेको हुन्छ भने योले न्युट्रल नेचर सो गर्छ लिटमससँग। रेड र ब्लू दुइटैमा कलर चेन्ज सो गर्न सक्दैन। It is very slightly soluble in water. यो एकदमै थोरै मात्रामा पानीमा घुल्छ। It is slightly lighter than air. Vapor density is 14. यो चाहिँ हावाभन्दा हलुका, थोरै हलुका ग्यास हो जुन चाहिँ भ्यापर डेन्सिटी 14 सहित रहेको छ। It liquefies at -191.5 degree centigrade and solidifies at -200 degree centigrade. त्यसै गरी कार्बन मोनोअक्साइड -191.5 डिग्री सेन्टिग्रेडमा लिक्विड फर्ममा र -200 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा सोलिड फर्ममा कन्भर्ट हुन्छ। It is highly poisonous due to formation of carboxyhemoglobin causing suffocation. यदि कुनै पनि रुमभित्र अथवा कुनै पनि स्पेसमा कार्बन मोनोअक्साइड एकुमुलेट भयो भने र त्यो कार्बन मोनोअक्साइडसँग हामी एक्सपोज्ड भयौँ भने तुरुन्तै यो हाम्रो बडीमा कार्बोक्सी हेमोग्लोबिनको रूपमा सर्कुलेट हुन सक्छ र हामी निसासिएर मर्ने अवस्था आउन सक्छ। त्यही भएर यदि कुनै पनि कोठाहरू बन्द गरेर भित्र कोइला जलाइन्छ अथवा हिटर बालिन्छ अथवा बाथरुममा चाहिँ भेन्टिलेसन अफ गरेर बन्द गरेर चाहिँ यदि ग्यास गिजर अथवा गिजरहरू अन गरिन्छ भने त्यस्तो अवस्थामा व्यक्तिहरू फेन्ट हुन सक्ने पोसिबिलिटी रहन्छ। त्यसकारणले कम्तीमा कुनै एउटा भेन्टिलेसन अथवा झ्याल खोलेर मात्रै यस्ता कार्बन कन्टेनिङ कम्पाउन्डहरूलाई कम्बसनमा लैजानु आवश्यक हुन्छ। Now chemical properties. अब भने कार्बन मोनोअक्साइडका केही केमिकल रियाक्सनहरूको बारेमा हामी डिस्कसन गर्दैछौँ। रियाक्सन विथ अक्सिजन, अक्सिजनसँग कसरी रियाक्सन गर्छ त? It is a non supporter of combustion but combustible gas. वास्तवमा कार्बन मोनोअक्साइडले कम्बसनलाई सपोर्ट गर्दैन, अर्थात् अरूलाई जल्न मद्दत गर्दैन, तर आफू चाहिँ जल्छ। It burns with a blue flame to form carbon dioxide. यो जल्दाखेरि ब्लू फ्लेम दिन्छ र कार्बन डाइअक्साइडको फर्मेसन हुन्छ। सो सिम्पली कार्बन मोनोअक्साइडले यदि अक्सिजनसँग बर्निङमा गयो अथवा जल्यो, रियाक्सन भयो भने कार्बन डाइअक्साइड CO2 दिन्छ। Similarly another reaction is addition reaction. अर्को रियाक्सन रहेको छ addition reaction. Carbon monoxide is an unsaturated substance and combines with a number of elements and compounds to form addition product. Carbon monoxide आफैमा अनस्याचुरेटेड सब्सट्यान्स हो, त्यसकारणले यसले अरू थुप्रै एलिमेन्ट्सहरू अथवा कम्पाउन्ड्सहरूसँग रियाक्सन गरेर एडिसन प्रोडक्ट अथवा कम्पाउन्डहरू दिन सक्छ। जस्तो कि कार्बन मोनोअक्साइडले हाइड्रोजनसँग 300 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा 200 ATM प्रेसरमा जिङ्क अक्साइड र क्रोमिक अक्साइडको प्रेजेन्समा यदि रियाक्सनमा गयो भने मिथाइल अल्कोहोल अथवा मिथ्यानोल CH3OH दिन्छ। सिमिलरली कार्बन मोनोअक्साइडले क्लोरिनसँग सनलाइटको प्रेजेन्समा रियाक्सन गर्यो भने डेडली पोइजनस ग्यास फोस्जिन दिन्छ COCl2, जसलाई हामी कार्बोनाइल क्लोराइड पनि भन्छौँ। लाइकवाइज कार्बन मोनोअक्साइडले सल्फरसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने प्रोडक्टको रूपमा carbonyl sulphide O double bond C double bond S दिन्छ। सिमिलरली कार्बन मोनोअक्साइडले सोडियम हाइड्रोक्साइड कन्सन्ट्रेटेड कन्डिसनमा 160 डिग्री सेन्टिग्रेडको टेम्परेचर र प्रेसरको प्रेजेन्समा रियाक्सन गर्यो भने सोडियम फर्मेट HCOONa दिन्छ। लाइकवाइज कार्बन मोनोअक्साइडले ammoniacal solution of cuprous chloride Cu2Cl2सँग reaction गर्यो भने प्रोडक्टको रूपमा दिन्छ क्युप्रस कार्बोनाइल क्लोराइड, जसलाई हामी CuClCO अथवा CuCOCl लेख्न सक्छौँ, which one is the addition product. On heating it decomposes to yield back carbon monoxide. तर हामीले यी रियाक्सनहरूमा फेरि हिटिङ गरिदियौँ भने फर्दर ब्रेकडाउन भएर रियाक्सन ब्याक जान सक्छ र कार्बन मोनोअक्साइड प्रोडक्सन गर्न सक्छ। Therefore this reaction is used for separation of carbon monoxide from a mixture of gases. त्यही कारणले गर्दा माथि मेन्सन गरिएको यो रियाक्सनलाई चाहिँ हामी कार्बन मोनोअक्साइडलाई ग्यासेस अफ मिक्सचरबाट सेपरेट गर्नको लागि र सेपरेसनबाट कार्बन मोनोअक्साइड हो कि होइन थाहा पाउनको लागि प्रयोग गर्न सक्छौँ। Similarly reactions with metal. त्यसै गरी कार्बन मोनोअक्साइडले मेटलहरूसँग कसरी रियाक्सन गर्छ भन्ने अर्को पोइन्ट रहेको छ। It combines with metals like nickel, iron, potassium, etc. to form compounds known as carbonyls. त्यसै गरी कार्बन मोनोअक्साइडले विभिन्न मेटलहरूसँग रियाक्सन गरेर मेटल कार्बोनाइल दिन सक्छ, जस्तो निकेल, आइरन, पोटासियमसँग यसले सजिलै रियाक्सन गर्छ। सो निकेलले यदि कार्बोनाइल ग्रुप अर्थात् सिम्पली कार्बन मोनोअक्साइडसँग रियाक्सनमा गयो 80 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा भने निकेल कार्बोनाइल अथवा निकेल टेट्राकार्बोनाइल NiCO4 दिन्छ, जुन चाहिँ भोलाटाइल नेचरको हुन्छ। सिमिलरली यदि आइरनले कार्बोनाइल ग्रुप अथवा सिम्पली कार्बन मोनोअक्साइडसँग हाई टेम्परेचर प्रेसर कन्डिसनमा रियाक्सन गर्यो भने आइरन पेन्टाकार्बोनाइल अथवा आइरन कार्बोनाइल FeCO5 दिन्छ। लाइकवाइज कोबाल्टले कार्बन मोनोअक्साइडसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने कोबाल्ट कार्बोनाइल CoCO4 अथवा CO2CO8 दिन जान्छ। Similarly, nickel carbonyl decomposes when heated at 280 degree centigrade to yield back nickel. त्यसै गरी यदि हामीले निकेल कार्बोनाइललाई 280 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हिट गरिदियौँ भने त्यस्तो अवस्थामा एउटा मेजर प्रोडक्टको रूपमा निकेल अब्टेन हुन्छ र यसरी अब्टेन गरिएको निकेल चाहिँ प्योर हुन्छ। यस अगाडि जुन निकेल टेट्राकार्बोनाइल बन्दाखेरि प्रयोग गरिएको निकेल इम्प्योर हुन्छ। 80 डिग्री सेन्टिग्रेडमा हिट गर्दा बनेको यो निकेल टेट्राकार्बोनाइल पनि इम्प्योर हुन्छ, तर यसैलाई 280 डिग्री सेन्टिग्रेडमा हिट गर्दाखेरि बन्ने निकेल चाहिँ प्योर हुन्छ र टेट्राकार्बोनाइल पनि कन्भर्ट भएर जान्छ र दिन्छ 4 कार्बन मोनोअक्साइड स्पेसिस। र यसरी हामीले यो रियाक्सनलाई प्युरिफिकेसन अफ निकेलमा युज गर्न सक्छौँ र मेनली निकेल कार्बोनाइल बन्ने रियाक्सनलाई चाहिँ हामी मोन्ड्स प्रोसेस भन्ने गर्दछौँ। Now reducing behaviour. अब भने हामी रिड्युसिङ बिहेभियरको बारेमा डिस्कसन गर्दैछौँ। Carbon monoxide is a good reducing agent owing to ease with which it takes up an atom of oxygen to form carbon dioxide. For example, carbon monoxide एउटा गुड रिड्युसिङ एजेन्ट हो किनभने यसले सजिलैसँग अक्सिजन लिएर कार्बन डाइअक्साइडमा कन्भर्ट हुन्छ। Some examples are it reduces ferric oxide to iron at 600 to 900 degree centigrade temperature. यदि हामीले फेरिक अक्साइडलाई कार्बन मोनोअक्साइडसँग 600 देखि 900 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हिट गरिदिन्छौँ भने प्रोडक्टको रूपमा फ्री आइरन र कार्बन डाइअक्साइड बन्छ। कार्बन मोनोअक्साइड अक्सिडाइज भएर कार्बन डाइअक्साइड दियो। Similarly, iodine pentoxide is reduced to iodine. त्यसै गरी आयोडिन पेन्टोअक्साइडलाई आयोडिनको रूपमा रिडक्सन गर्छ फ्री फर्ममा। I2O5ले यदि पाँचवटा कार्बन मोनोअक्साइड स्पेसिससँग रियाक्सन गर्यो भने I2 plus 5 CO2 दिन्छ, CO2 gas उडेर जान्छ। Likewise, it reduces ammoniacal silver nitrate solution. त्यसै गरी कार्बन मोनोअक्साइडले सिल्भर नाइट्रेटको सोलुसन जुन अमोनिएकल फर्ममा रहेको छ यसलाई रिडक्सन गर्न सक्छ र अमोनिएकल सिल्भर नाइट्रेटलाई टलेन्स रिएजेन्ट पनि भनिन्छ। Ammoniacal silver nitrate solution is also called Tollens reagent. When carbon monoxide is passed through it, silver is obtained in the form of mirror. यदि अमोनिएकल सिल्भर नाइट्रेट सोलुसन प्रयोग गरियो र कार्बन मोनोअक्साइडलाई पास गरियो भने त्यस्तो अवस्थामा टेस्ट ट्युबमा अथवा रियाक्सन कन्टेन गर्ने भेसलमा चाहिँ हामीले सिल्भर कोटिङ अथवा मिरर लाइक फर्म अब्जर्भ गर्न सक्छौँ। सो अमोनिएकल सिल्भर नाइट्रेट सोलुसनलाई हामी सिम्पली AgNH3 whole 2 plus OH माइनसले represent गर्छौँ, किनभने सिल्भर नाइट्रेटले अमोनियासँग रियाक्सन गर्दा अमोनियम हाइड्रोअक्साइड एसोसिएट हुन आउँछ र कार्बन मोनोअक्साइडसँग हिटेड कन्डिसनमा रियाक्सन गर्दा सिल्भर चाहिँ पिपिटीको रूपमा सेटल डाउन हुन्छ भने कार्बन डाइअक्साइड ग्यास उडेर जान्छ, वाटर र अमोनिया चाहिँ बन्छ, अमोनिया पनि उडेर जान्छ। अर सिम्पली टलेन्स रिएजेन्ट भन्ने बित्तिकै सिल्भर अक्साइड Ag2Oले यदि कार्बन मोनोअक्साइडसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने सिल्भरको पिपिटी र कार्बन डाइअक्साइड चाहिँ ग्यासको रूपमा अब्टेन हुन्छ। Similarly, it reduces Fehling's reagent. त्यसै गरी यसले फेलिङ्स रिएजेन्टलाई पनि रिडक्सनमा लैजान सक्छ। Basic copper sulphate solution is commonly known as Fehling's reagent. Basic copper sulphate अर्थात् बेसद्वारा ट्रिट गरिएको कपर सल्फेट सोलुसनलाई फेलिङ्स रिएजेन्ट भनिन्छ। Carbon monoxide reduces Fehling solution to red precipitate of cuprous oxide. र कार्बन मोनोअक्साइडले फेलिङ सोलुसनलाई रेड कलरको प्रेसिपिटेट क्युप्रस अक्साइडको रूपमा रिडक्सनमा लैजान्छ। सो कपर सल्फेटले सबैभन्दा सुरुमा सोडियम हाइड्रोक्साइड बेससँग रियाक्सन गरेर कप्परको हाइड्रोक्साइड COH whole 2 दिन्छ अलङ विथ सोडियम सल्फेट र यही कप्परको हाइड्रोक्साइड फर्म नै फेलिङ सोलुसनबाट अब्टेन हुन्छ। यसले कार्बन मोनोअक्साइडसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने red PPT of cuprous oxide along with water र कार्बन डाइअक्साइड दिन्छ। Now applications of carbon monoxide. Carbon मोनोअक्साइडको प्रयोग के के रहेको छ भन्ने अबको हाम्रो डिस्कसन रहेको छ। Carbon monoxide is used as fuel in the form of water gas. Carbon मोनोअक्साइडलाई फ्युलको रूपमा प्रयोग गरिन्छ mainly. Water gas, which is the mixture of carbon monoxide plus hydrogen, or producer gas, which is the mixture of carbon monoxide and nitrogen, or coal gas, which is the mixture of carbon monoxide, hydrogen, methane and carbon dioxide. Simply हामीले फ्युलको रूपमा वाटर ग्यास अथवा प्रोड्युसर ग्यास अथवा कोल ग्यासको रूपमा प्रयोग गर्न सक्छौँ। Among them the most important fuel is water gas. यी सबैमध्ये सबैभन्दा महत्त्वपूर्ण फ्युल चाहिँ वाटर ग्यास हो। त्यसो भए वाटर ग्यास बन्छ कसरी? सिम्पली कार्बनले वाटरसँग, वाटरको स्टिम अथवा भ्यापरसँग रेड हिटेड कन्डिसनमा चाहिँ यदि रियाक्सनमा गयो भने कार्बन मोनोअक्साइड र H2 बन्छ। यसरी अब्टेन भएको कार्बन मोनोअक्साइड र H2 को मिक्सचरलाई नै के भनिन्छ त? वाटर ग्यास भनिन्छ। सो वाटर ग्यासको फर्मेसन यसरी हुन्छ र वाटर ग्यास बन्दै गर्दा ठुलो अमाउन्टमा इनर्जी स्टोर हुन्छ, that is plus 31.4 kilo calorie energy is stored in the form of stored energy. Similarly, it is used to prepare metal carbonyls. त्यसै गरी मेटलका कार्बोनाइलहरू बनाउनको लागि यसलाई प्रयोग गरिन्छ, अर्थात् कार्बन मोनोअक्साइडको युज हुन्छ। Metal carbonyls are used in organic synthesis and also acts as catalyst in many reactions. त्यसै गरी मेटलका कार्बोनाइलहरू विभिन्न अर्ग्यानिक रियाक्सनहरू, सिन्थेसिस रियाक्सनहरूमा र विभिन्न क्याटालिस्टको रूपमा यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। In Mond's process of extraction of nickel, the purification of nickel is carried out by the formation of nickel tetracarbonyl gas formed at 80 degree centigrade and then by heating the carbonyl to 280 degree centigrade. हुन त यो रियाक्सन अघि भर्खर पनि आइसकेको छ। मोन्ड्स प्रोसेस भनेको निकेलको प्युरिफिकेसन गर्ने र एक्सट्र्याक्सन गर्ने प्रोसेस हो, जसमा सुरुमा इम्प्योर निकेल लिगिन्छ र कार्बन मोनोअक्साइडसँग 80 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा ट्रिट गरिन्छ, जसले दिन्छ निकेल टेट्राकार्बोनाइल NiCO4। र यसरी अब्टेन गरिएको निकेल टेट्राकार्बोनाइललाई यदि 280 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा ट्रिट गरियो भने प्रोडक्टको रूपमा निकेल र कार्बन मोनोअक्साइड फेरि पनि रिलिज आउट हुन्छ। So carbon monoxide is used for the manufacture of methanol and sodium formate. त्यसै गरी कार्बन मोनोअक्साइडलाई मिथानोलको मनुफ्याक्चरिङ र सोडियम फर्मेट बनाउनलाई पनि प्रयोग गर्ने गरेको पाइन्छ। सो कार्बन मोनोअक्साइडले यदि हाइड्रोजनसँग 300 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा 200 एटिएम प्रेसरमा जिङ्क अक्साइड र क्रोमिक अक्साइडको प्रेजेन्समा रियाक्सन गर्यो भने प्रोडक्टको रूपमा चाहिँ मिथानोल अब्टेन हुन्छ। सिमिलरली यदि कार्बन मोनोअक्साइडले सोडियम हाइड्रोक्साइड कन्सन्ट्रेटेड कन्डिसनमा 160 डिग्री सेन्टिग्रेडको टेम्परेचरको प्रेजेन्समा, प्रेसरको प्रेजेन्समा रियाक्सन गर्यो भने सोडियम फर्मेट HCOONa दिन्छ र यसरी रियाक्सन प्रोसिड गर्न सक्दछ। It is a good reducing agent in metal extraction. त्यसै गरी कार्बन मोनोअक्साइडलाई विभिन्न मेटलहरूको एक्सट्र्याक्सनमा रिड्युसिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तो फेरिक अक्साइडलाई कार्बन मोनोअक्साइडसँग ट्रिट गरियो भने फ्री फर्ममा आइरन र कार्बन डाइअक्साइड अब्टेन हुन्छ। Similarly, it is used to prepare warfare poison gas which is known as phosgene. र युद्धको समयमा प्रयोग हुने विषाक्त ग्यास फोस्जिन बनाउनको लागि पनि कार्बनलाई प्रयोग गरिन्छ। र सिम्पली कार्बन मोनोअक्साइड यदि क्लोरिनसँग लाइटको प्रेजेन्समा रियाक्सनमा गयो भने फोस्जिन बन्छ COCl2। विपक्षीहरूलाई परास्त गर्नको लागि, उनीहरूलाई युद्धमा सजिलै हराउनको लागि र विदाउट गोली बारुदहरू सजिलै युद्ध आफ्नो पक्षमा पार्नको लागि पोइजन ग्यासहरू प्रयोग गर्न सकिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another subtopic of class 11 chemistry. This much for today. Bye bye.